चरित्र के रहेछ, सबै कुरा छर्लङ्ग देख्नुभयो। त्यसपछि देखिसकेपछि यसपटक म निर्वाचनमा जाँदा पनि भन्नुहुन्थ्यो कि यसपटकको निर्वाचनमा चाहिँ मैले चुनाव जितेको कुरा होइन, मैले मतदातासँग पनि यही भन्थेँ, यसपटक उहाँहरूको वर्षौँदेखिको सपनाहरूले जितिरहेको हो। सानो उहाँहरूले भोट हालेको चाहिँ आफ्नो मुद्दाका लागि भोट हाल्नु भएको छ र हामीसँगको अपेक्षा पनि त्यो छ कि उहाँहरूलाई त्यो आशा र अपेक्षा चाहिँ अब चाहिँ पुरानोबाट भएन, अब चाहिँ युवा पुस्ता आइरहेछ। राजनीतिकमा दुवै कुरा सँगै भएको छ, पुस्तान्तरण पनि सँगै भएको छ, रूपान्तरण पनि सँगै हुँदैछ। त्यसै त्यो दुइटै चक्र त हामीले जसलाई चुने पनि त्यही मान्छे 5 पटक 3 पटक प्रधानमन्त्रीको त्यो जस्तै म्याजिक चेयरमा घुमिरहेको जस्तो भइरहेको थियो नि त। जस्तै त्यो
अस्तिसम्म 79को निर्वाचन पछिसम्म दलहरूले, पुराना दलहरूले राज्य सत्तालाई म्युजिकल चेयर बनाइरहेको थिए,
गराइरहेको थिए। अब त्यो हिसाबले हामीले हेर्दाखेरि चाहिँ के भयो भने नागरिकलाई चाहिँ यसपटक प्रश्न के थियो भने राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ हामीले त क्याबिनेट पनि फिक्स गरेर जान सकिन्छ के भन्ने थियो, तर त्यो सम्भव नहुँदो रहेछ। अनि प्रधानमन्त्री चाहिँ तोकेर जाँदाखेरि चाहिँ नागरिकलाई हामीले चाहिँ प्रष्ट रूपमा चाहिँ एउटा सन्देश दिन सक्छौँ भनेर बाचापत्र पनि हामीले बाचापत्र भन्यौँ, अरूको घोषणापत्र प्रतिबद्धतापत्र भने जस्तो हामीले नागरिकसँग करार गऱ्यौँ। करार भनेपछि त काम गर्न जाने मान्छेले त कन्ट्याक्ट गर्छ नि त। त्यो हामीले गर्नुपर्ने कुरा अब झुक्काउनु हुँदैन। अब नागरिकसँग स्पष्ट आँखा जुदाएर भन्नुपर्छ कि गर्न सक्ने काम चाहिँ गरेर देखाउनुपर्छ, नसकेको अवरोध पनि भन्नुपर्छ। किन होइन कि हामीले अब छुट के छैन भने अब चाहिँ हामीले चाहिँ त्यो अरू पुरानो राजनैतिक दलबाट हामीले सिक्नुपर्ने कुरा के हो भने जनताहरू चाहिँ त्यति धेरै अहिले चाहिँ सचेत छैनन् भन्ने होइन।
अब छुट छैन, अब छुट छैन।
जनताहरू धेरै सचेत हुनुहुन्छ, धेरै चेतनशील हुनुहुन्छ र धेरै विवेकी हुनुहुन्छ। विवेकको मत प्रयोग गर्नुभएको हो।
तपाईँलाई मत दिँदा दिँदै पनि जनताले, हामी पनि फिल्डमै थियौँ, मैदानमै थियौँ, हामीले पार्टी बदलेको छैनौँ, हामीले विचार बदलेको छैनौँ, तर हामीले मत बदल्ने एउटा प्रयास गरेका छौँ।
हो, यसले दुईटा सङ्केत हो, मत बदल्नु।
मत बदलिरहेको छौँ हामीले।
हामीले पनि के भन्यौँ भने
अब बदलेको मत तपाईँले साँच्चै दिए जुन तपाईँहरूसँग अपेक्षा छ त्यो पुरा, तपाईँहरूसँग अपेक्षा छ त्यो पुरा भयो भने त्यो मत थाहै हुन्छ, नत्र पार्टी नबदलेको मत फेरि फर्किन सक्छ।
होइन, हामीले त्यो चुनावको बेला पनि भनिरहेको थियौँ, मैले चुनावको क्याम्पेनमा पनि भनिरहेको थिएँ कि हामीले मसँग प्रतिस्पर्धामा उत्रिनुभएका दाईहरू हुनुहुन्छ जो चाहिँ मन्त्री भइसक्नु भएको या मेयर भइसक्नु भएको हुनुहुन्थ्यो।
मै भनिदिन्छु।